In this video we are going to discuss regarding ischemic cerebrovascular incidents. यसमा हामी स्ट्रोकको बारेमा पढ्छौँ। So going to continue. Cerebrovascular accident भनेको के हो कि abrupt onset of neurological deficit हुन्छ एट्रिब्युटेड भास्कुलर कजले गर्दाखेरि। अनि के हुन्छ कि यसमा न्युरोलोजिकल साइन एन्ड सिम्टम देखिन्छ कति last for the more than 24 hours and ब्रेनमा इन्फार्क्सन देखिन्छ। अब पहिला हामी सर्कुलेसन हेरौँ, कसरी हाम्रो ब्रेनसम्म सर्कुलेसन पुगिरहेछ। त फर्स्टमा के हुन्छ कि हाम्रो भर्टिब्रल आर्टरी र सबक्लेभियन आर्टरीबाट हाम्रो के आउँछ? यहाँ भर्टिब्रल आर्टरी आउँछ। यो भर्टिब्रल आर्टरी दुइटै कम्बाइन भएर ठ्याक्कै हाम्रो बेसिलर आर्टरी बन्छ। बेसिलर आर्टरीबाट हाम्रो यहाँबाट ल्याम्ब्रिनेथ आर्टरी, पन्टाइन आर्टरी, अरू अरू आर्टरी हुन्छ, तर मेजर आर्टरी भयो भने बेसिलर आर्टरी भयो। बेसिलर आर्टरी फेरि हाम्रो बाइफर्केट भएर हाम्रो पोस्टेरियर सेरेब्रल आर्टरी बनाउँछ, सेरेब्रल आर्टरी। एन्ड फेरि अनि त्यसबाट हाम्रो पोस्टेरियर कम्युनिकेटिङ आर्टरी पनि भन्छ। This is posterior communicating artery. अनि त्यसपछि हाम्रो के हुन्छ, यसमा हेर्दाखेरि यहाँबाट भर्टिब्रल आर्टरी गइरहेछ। अनि यो चाहिँ हाम्रो के हुन्छ? इन्टरनल क्यारोटिड आर्टरी। अब इन्टरनल क्यारोटिड आर्टरी गयो, यताबाट हाम्रो भर्टिब्रल आर्टरी गयो, यहाँ बेसिलर आर्टरी बनायो। बेसिलर आर्टरी पछि हाम्रो के भयो? बाइफर्केट भयो, पोस्टेरियर सेरेब्रल आर्टरी बन्यो। त्यसपछि अर्को हाम्रो के बन्यो? पोस्टेरियर कम्युनिकेटिङ आर्टरी बन्यो। यो चाहिँ हाम्रो के गर्छ? कम्युनिकेट गर्छ केसँग? इन्टरनल क्यारोटिड आर्टरीसँग। अब यहाँबाट हाम्रो इन्टरनल क्यारोटिड आर्टरी आएछ। यसबाट हाम्रो डिभिजन यो गएर हाम्रो के भन्छ? कनेक्सन बनाउँछ केसँग? अनि यसबाट हाम्रो के के डिभाइड हुन्छ? त्यो हाम्रो मिडल सेरेब्रल आर्टरी भन्छ। अब अगाडि जान्छ भने त्यो एन्टेरियर सेरेब्रल आर्टरी चाहिँ हाम्रो एन्टेरियर सेरेब्रल आर्टरी भयो। अनि बोथ साइडमा यताबाट पनि anterior cerebral artery, anterior cerebral artery, अनि दुइटैबाट हाम्रो एन्टेरियर कम्युनिकेटिङ आर्टरी भन्छ। दुइटै एन्टेरियर कम्युनिकेटिङ आर्टरी भन्छ। अनि यो सबै कम्युनिकेसन भएर हाम्रो एउटा सर्कल अफ विली भन्छ। This is the circle of Willis. अनि यसले हाम्रो के भन्छ? ब्रेनलाई सप्लाई गरेको छ। यो पनि हाम्रो ब्रेनलाई सप्लाई गरेको स्मल पर्फोरेटिङ भेसल्सहरू भयो हाम्रो मिडल सेरेब्रल आर्टरीबाट। This is the circulation. यसलाई सर्कल अफ विली भनिन्छ। अनि कुन कुन यो यति यो पार्ट जुन छ नि, यो चाहिँ हाम्रो के भन्छ? पोस्टेरियर सेरेब्रो भास्कुलर सर्कुलेसन भयो, भर्टिब्रो बेसिलर सर्कुलेसन। एन्ड यो चाहिँ हाम्रो एन्टेरियर के भयो? एन्टेरियर क्यारोटिड सर्कुलेसन भयो, क्यारोटिडले सप्लाई गरेको। अब हामी हेऱ्यौँ भने ब्रेन हाम्रो बडी वेटको 2% छ, तर यसलाई अक्सिजन कति चाहिन्छ? 20% चाहिन्छ। यसमा हाम्रो के हुँदैन त? ग्लाइकोजन स्टोरेज हुँदैन, जसले गर्दाखेरि यदि अक्सिजन पुगेन भने के हुन्छ कि अक्सिजन पुगेन भने ब्रेन सेलले इनर्जी लिँदैन। इनर्जी मिलेन भने हाम्रो कहाँबाट अक्सिजन के हुन्छ कि न्युरोनहरू डाई हुन थाल्छ विदिन मिनटमा। सो त्यही भएर हाम्रो यसमा किन अक्सिजनेसन यति इम्पोर्टेन्ट छ। अब हामी स्ट्रोक हेऱ्यो भने स्ट्रोक भनेको एक्युट फोकल ब्रेन डिसफङ्सन हो ड्यु टु भास्कुलर डिजिज। अब यो दुई किसिमको हुनसक्छ भास्कुलर सिस्टममा, भास्कुलर सिस्टमको बेसमा आर्ट्रियल अर भेनस। आर्ट्रियल भनेको more than 99% हुन्छ, तर भास्कुलर भनेको, सरी, भेनस भनेको लेस देन 1% हुन्छ। अब भेनस हेऱ्यो भने भेनसमा हाम्रो प्याथोलोजीको बेसमा हेऱ्यो भने आर्ट्रियल भनेको दुई किसिमको हुनसक्छ। एउटा इन्फार्क्ट हुनसक्छ आर्ट्रियल अक्लुजन भएर, अर्को भनेको ह्यामरेज, आर्ट्रियलको ब्रेकडाउन, आर्ट्री आफै ब्रेकडाउन भएर अथवा आर्ट्रीको रप्चर भएर हाम्रो के हुन्छ? ह्यामरेज हुनसक्छ। अब इन्फार्क्ट भनेको 85%मा हुन्छ, ह्यामरेज भनेको 15%मा हुन्छ। अब भेनसको हेऱ्यो भने इन्फार्क्ट चाहिँ मेनली हुने हो, अनि अफ्टन डेभलप सेकेन्डरी, यसले सेकेन्डरी ह्यामरेज गराउँछ, ठिक छ। अब साइट अफ लिजन हेऱ्यो भने कहाँ हुन्छ त? यो जुन हाम्रो इन्फार्क्ट छ नि, इन्फार्क्ट चाहिँ एन्टेरियर क्यारोटिड सर्कुलेसनमा मेनली हुन्छ 65%। Posterior vertebro basilar circulation हाम्रो 20% हुन्छ। अनि त्यस्तै हाम्रो ह्यामरेज हेऱ्यो भने मेनली ह्यामरेज 15% हुन्छ, जुन चाहिँ हाम्रो ब्रेन पेरेन्काइमामा 10% हुन्छ, अनि सब एराक्नोइड स्पेसमा 5% हुन्छ। अब क्लिनिकल क्लासिफिकेसन हेऱ्यो भने आर्टिरियलको के हुन्छ कि यो टोटल एन्टेरियर सर्कुलेसन स्ट्रोक जुन छ 15% हुन्छ, पार्सियल एन्टेरियर सर्कुलेसन स्ट्रोक जुन चाहिँ 13% हुन्छ, ल्याकुनर स्ट्रोक भनेको 20% हुन्छ। यो चाहिँ के हो भनेको हामी फर्दर डिस्कस गर्छौँ पछाडितिर। त्यसपछि पोस्टेरियर हेऱ्यो भने यसमा पोस्टेरियर सर्कुलेसन स्ट्रोक हुन्छ, जुन चाहिँ 20% पेसेन्टमा हुन्छ। अब हेमरेजको बेसमा हेऱ्यो भने हाम्रो इन्ट्रासेरेब्रल हेमरेज 10%मा हुन्छ, तर सब एराक्नोइड हेमरेज हाम्रो कुन हुन्छ? 5%मा हुन्छ ब्रेनमा। अब भेनस सिस्टमको हेऱ्यो भने सेन्ट्रल भेनस थ्रम्बोसिस भएर हुने भनेको लेस देन 1% पेसेन्टमा हुन्छ। अब कमन प्याथोलोजी हेऱ्यो भने यसमा के हुनसक्छ आर्ट्रियलमा त? यो आर्ट्रियलमा यिनीहरूमा हाम्रो भनेको एन्टेरियर क्यारोटिड आर्टरीको सर्कुलेसनमा इम्बोलिजम हुनसक्छ, जुन कार्डियक कजबाट हुनसक्छ अथवा मेजर भेसलको कजबाट हुनसक्छ। त्यसपछि thrombosis in situ भएर हुनसक्छ अथवा थ्रम्बोसिस इन सिटु, यो हाम्रो भयो यिनीहरूको कज।
त्यसपछि यो पोस्टेरियरको हेऱ्यो भने त्यसमा पनि थ्रम्बोसिस र इम्बोलिजम हुनसक्छ। इम्बोलिजम भने कार्डियक हुनसक्छ। त्यसपछि हाम्रो यो ह्यामरेजमा हेऱ्यो भने मेन के हुन्छ, भास्कुलर डिजेनेरेसन भयो अथवा एन्युरिजम हुनसक्छ अथवा आर्टेरियोभेनस मालफर्मेसन हुनसक्छ, जसले गर्दाखेरि के हुन्छ कि ह्यामरेज हुन्छ। सबएराक्नोइडमा ह्यामरेज हुनुमा त्यही एन्युरिजम हुनसक्छ, आर्टेरियोभेनस मालफर्मेसन अथवा भ्यास्कुलर डिजेनेरेसन हुनसक्छ। अब भेनसमा हेऱ्यो भने भेनसको मेन हाम्रो के हुन्छ, थ्रम्बोसिस इन सिटु, थ्रम्बस भएर भन्नेको हाम्रो रप्चर भएको अथवा के भन्छ कि हाम्रो इन्फेक्ट भएको भनेको भेनसमा हुन्छ। This is all regarding the stroke in different lesion and pathological based. So हामीले यो इस्केमिक सेरेब्रोभास्कुलर स्ट्रोकमा हेऱ्यो भने के हुन्छ कि मोडिफाइड रिस्क फ्याक्टर हुन्छ, जुन चाहिँ मोडिफाइबल हुन्छ, नन मोडिफाइबल हुन्छ। मोडिफाइबल, नन मोडिफाइबल के हुन्छ कि this is non modifiable, this is modifiable. And के हुन्छ कि नन मोडिफाइबलमा हाम्रो एज पर्छ, सेक्स मेल फिमेलमा, मेलमा बढी हुन्छ। त्यसपछि previous vascular event like MI, stroke or PVD छ भने, जेनेटिक म्युटेसनमा सिएडिए एसआइएल हाम्रो हुन्छ अथवा सिकल सेल डिजिज छ भने। न मोडिफाइबलमा हामी के हुन्छ, ब्लड प्रेसरको पेसेन्ट छ भने हाम्रो इस्केमिक स्ट्रोक हुनसक्छ, स्मोकिङको केस छ भने, स्मोकिङ धेरै गर्छ भने, हाई एलडिएल कोलेस्ट्रोल छ भने, त्यसपछि डायबिटिक मेलाइटस कन्डिसन, त्यसपछि एट्रियल फिब्रिलेसन छ भने, क्रोनिक किडनी डिजिजहरू छ भने, एक्सेसिभ अल्कोहलिक इन्टेक छ भने, पोलिसाइथेमिया छ भने, अथवा ड्रग कन्टेनिङ इस्ट्रोजन छ भने, use of drug containing estrogen अथवा heart disease, congestive heart failure, infective एन्डोकार्डाइटिसहरू, यिनीहरू केसमा हाम्रो के हुन्छ कि इस्केमिक सेरेब्रोभास्कुलर स्ट्रोक हुनसक्छ। यो चाहिँ हाम्रो मोडिफाइबल हुन्, these are the modifiable. त्यसपछि आउँछ हाम्रो इस्केमिक सेरेब्रोभास्कुलर एक्सिडेन्टमा हाम्रो कजहरू के हुन्छ, कमन कज हुन्छ, अनकमन कज हुन्छ। कमन कज भनेको थ्रम्बोसिस। थ्रम्बोसिस कुन कुन थ्रम्बोसिस हुनसक्छ, यो थ्रम्बोसिसले के के हुन्छ, हाम्रो ल्याकुनर स्ट्रोक हुनसक्छ, स्मल भेसलको रप्चर भएर, त्यसपछि ल्याकुनर स्ट्रोक हुनसक्छ, त्यसपछि हाम्रो लार्ज भेसलको थ्रम्बोसिस हुनसक्छ अथवा डिहाइड्रेसनले गर्दा पनि हुनसक्छ। अर्को भनेको इम्बोलिक अक्लुजनले गर्दाखेरि हुन्छ हाम्रो कमन कज। अनकमन कजमा हाइगर कोगुलेबल स्टेट छ भने पेसेन्टको, अथवा भेनस साइनस थ्रम्बोसिस छ भने, त्यसपछि हाम्रो फाइब्रोमस्कुलर डिस्प्लेसिया छ भने, भास्कुलाइटिस छ भने, अथवा नन इन्फ्लामेटरी भास्कुलोप्याथी छ भने, कार्डियोजेनिक कजेसहरू छ भने, त्यसपछि सब एराक्नोइड हेमोरेज भ्यासोस्पाजम छ भने, सब एराक्नोइड हेमोरेजको भ्यासोस्पाजम हुन्छ भने, मोया मोया डिजिजमा हुनसक्छ। त्यसपछि इक्लाम्पसिया छ भने हाम्रो यो सबै हाम्रो के हुन्छ, इस्केमिक सेरेब्रोभास्कुलर डिजिजको भयो। यसमा हाम्रो यो हाम्रो अनकमन कज हुन्छ र मेन कमन कज भनेको थ्रम्बोसिस हो। त्यसपछि इम्बोलिजम। अब यसको प्याथोफिजियोलोजी हेऱ्यो भने यदि केही थ्रम्बस हाम्रो लेफ्ट भेन्ट्रिकल थ्रम्बस छ भने मजाले यो पास हुन्छ एओर्टामा, एओर्टाबाट पास भएर हाम्रो मजाले ब्रेनमा जान सक्छ, त्यहाँ गएर हाम्रो इस्केमिक स्ट्रोक गराउन सक्छ। अथवा भल्भुलर डिजिज छ भने भल्भबाट यहाँ हाम्रो रप्चर भएर कम्पोनेन्टहरू माथि गएर थ्रम्बसहरू गएर इन्डोकार्डाइटिसहरू छ भने, त्यसपछि आर्टेरियल फिब्रिलेसन छ भने यो पम्पै गर्न सक्दैन, अक्सिजन माथि मजाले पुग्नै सक्दैन, अनि मजाले अक्सिजनेसन भएन भने पनि इस्केमिया हुन्छ आर्टेरियल फिब्रिलेसन। त्यसपछि कार्डियोजेनिक इम्बोलिजम छ भने कार्डियकले आफै कार्डियकमा इम्बोलिजम छ भने त्यो इम्बोलिजम पास भएर हाम्रो ब्रेनमा गएर त्यहाँ गएर सक्छ इस्केमिया। त्यसपछि यदि स्टेनोसिसहरू छ भने क्यारोटिड आर्टरीमा अथवा सर्कुलेटिङ आर्टरीमा, जसमा के हुन्छ कि फ्लो रिड्युस हुन्छ क्यारोटिड साइनसले गर्दाखेरि, अनि के हुन्छ हाम्रो कि यो फ्लो रिड्युस भएपछि अक्सिजन पुग्दैन टाइमली, अक्सिजन नपुगेपछि के हुन्छ हाम्रो इस्केमिया हुन्छ। अर्को भनेको कार्टिड हाम्रोमा carotid plaque with arteriogenic embolism छ भने प्लगहरू फर्मेसन भएछ भने ब्लडको सप्लाई पुग्दैन। यदि इन्ट्राक्रेनियल एथेरोस्क्लेरोसिस छ भने त्यो पनि हुनसक्छ हाम्रो कज। अथवा हाम्रो के हुन्छ पेनिट्रेटिङ आर्टरी डिजिजहरू पेनिट्रेट गरेर पेनिट्रेटिङ डिजिज छ भने हाम्रो अक्सिजन सप्लाई कम पुग्छ। This is the regarding the pathophysiology, how circulatory cause lead to the ischemic stroke. अब प्याथोफिजियोलोजी हेऱ्यो भने कस्तो हुन्छ कि अब अक्सिजन डिमान्ड घट्यो, सरी अक्सिजन सप्लाई पुगेन, अक्सिजन सप्लाई पुगेन भने अक्सिजन ग्लुकोज कम हुन्छ, अक्सिजन ग्लुकोज कम भयो भने एनारोबिक हाम्रो मेटाबोलिजममा जान्छ, एनारोबिक मेटाबोलिजममा गयो भने के हुन्छ कि H plus and H plus बन्छ तर एटिपी रिड्युस भइहाल्छ। एटिपी रिड्युस भएपछि के हुन्छ कि एटिपी रिड्युस भएपछि एटिपीले के गर्थ्यो हाम्रो सोडियम पोटासियम पम्पले चलाउँथ्यो। अब सोडियम पोटासियम पम्प चल्नै भएन, सोडियम पोटासियम पम्प फेल भयो। अब सोडियम पोटासियम पम्प फेल भयो भने सोडियम इन्टेक हुन्छ धेरै, सोडियम धेरै भित्र हुन्छ भने के हुन्छ यसले वाटर बाहिर पनि तानिदिन्छ, जसले गर्दाखेरि हाम्रो सेलमा हाम्रो न्युरोनमा हाम्रो इडिमा हुने भयो। अब इडिमा हुने भयो भने हाम्रो डिपोलराइजेसन हुँदैन, जसले गर्दाखेरि के हुन्छ कि क्याल्सियम इन्टेक हुँदैन एन्ड क्याल्सियम इन्टेक त्यो भइहाल्छ। त्यसपछि हाम्रो के हुन्छ कि क्याल्सियम इन्टेक बढेपछि हाम्रो के हुन्छ कि यहाँबाट एनएमडिए यहाँबाट हाम्रो इन्जाइम के हुन्छ न्युरोट्रान्समिटर रिलिज हुन्छ, अनि जसले गर्दाखेरि क्याल्सियम इन्फ्लक्स धेरै बढिहाल्छ।
क्याल्सियम इन्फ्लक्स यहाँभित्र धेरै बढेपछि त्यसपछि हाम्रो के हुन्छ कि सोडियम पनि धेरै बढेपछि के हुन्छ कि यिनीहरूले क्याल्सियमले यिनीहरूले के गर्छ कि लिपिड पेरोक्सिडेज अर प्रोटिएजेसलाई एक्टिभेट गरिदिन्छ, नन सिन्थेसिसलाई। अब यिनीहरूले के गर्छन् कि गएर फ्री रेडिकल बनाउन थाल्छन्। अब फ्री रेडिकलले के गर्छ कि फ्री फ्याटी एसिड बनाउन थाल्छ, थ्रोम्बोक्सिन, प्रोस्टाग्ल्यान्डिन। त्यसपछि यिनीहरूले के गर्छन् कि हाम्रो अरू फर्दर प्रोसेसलाई यो हाम्रो लिपोलाइसिसहरू यसलाई ड्यामेज गर्न थाल्छन्। अनि glutamate taken by the glia सेलबाट हुन्छ। अनि यहाँबाट हाम्रो हाइड्रोजन धेरै बनाएको छ, त्यो हाइड्रोजन यहाँ आउँछ अनि यहाँ पनि हाम्रो टक्सिसिटी देखाउन थाल्छ, पोटासियम पनि भित्र छिर्न थाल्छ अनि जसले गर्दाखेरि ड्यामेज हुन्छ हाम्रो अनि सेलहरू डेथ हुन थाल्छन्। अब कसरी भइरहेछ भने आर्टेरियल अक्लुजन हेऱ्यो भने आर्टेरियल अक्लुजनमा हाम्रो के हुन्छ, यो ग्लुटामेट रिलिज हुन्छ। ग्लुटामेट रिलिज भएपछि ग्लुटामेट रिसेप्टर फङ्सनिङमा आउँछ। ग्लुटामेट रिसेप्टर फङ्सनिङ आएपछि के हुन्छ, क्याल्सियम एन्ड सोडियमको इन्फ्लक्स हुन्छ। यहाँ हामी क्याल्सियम एन्ड सोडियमको इन्फ्लक्स हेऱ्यौँ, क्याल्सियम सोडियमको इन्फ्लक्स हुन्छ। त्यसपछि इस्केमिया भयो भने इनर्जी फेलर हुन्छ। इनर्जी फेलर भएपछि के हुन्छ कि सोडियम एन्ड क्याल्सियमको इन्फ्लक्स हुन्छ, जुन चाहिँ यहाँ हामी हेरिसकेका छौँ, यहाँ हामी हेरिसकेका छौँ। यहाँबाट हाम्रो क्याल्सियम मजाले छिर्छ, यो भयो। त्यसपछि के हुन्छ कि यिनीहरूले calcium influx, calcium sodium influx भएपछि अब प्रोटिन लाइसिस एक्टिभेट भइहाल्छ, प्रोटियोलाइसिस हुन थाल्छ। प्रोटियोलाइसिस भएपछि के हुन्छ कि मेम्ब्रेन्स एन्ड साइटोस्केलेटल ब्रेकडाउन हुन थाल्छन्। त्यस्तै हाम्रो यो यसले के हुन्छ, सोडियम एन्ड क्याल्सियमले के गर्छ कि मेम्ब्रेन माइटोकोन्ड्रियल ड्यामेज सुरु गरिदिन्छन्। माइटोकोन्ड्रियल ड्यामेज सुरु भएपछि सेल केमा जान्छ, एपोप्टोसिसमा। एपोप्टोसिस भएपछि के हुन्छ, सेल डेथ हुन्छ। त्यस्तै यो मेम्ब्रेन एन्ड साइटोस्केलेटन ब्रेकडाउन भएपछि सेल केमा जान्छ, सेल डेथ हुन्छ। अब यिनीहरूले त्यस्तै यो क्याल्सियम एन्ड सोडियम इन्फ्लक्स धेरै भएपछि के हुन्छ कि इन्ड्युसिबल नाइट्रिक अक्साइड सिन्थेसिस एक्टिभेट हुन्छ। यसले के गर्छ, फ्री रेडिकल बनाउन थाल्छ। फ्री रेडिकल धेरै बनाउन थालेपछि के हुन्छ कि लिपोलाइसिस स्टार्ट हुन्छ। लिपोलाइसिस स्टार्ट भएपछि के हुन्छ, एराकिडोनिक एसिड प्रोडक्सन बढ्छ। अनि एराकिडोनिक एसिड प्रोडक्सनले पनि हाम्रो के हुन्छ, फ्री रेडिकल बनाउन थाल्छ। त्यस्तै हाम्रो यहाँ के छ कि थ्रोम्बोलाइसिस अर थ्रोम्बेक्टोमी गऱ्यो भने रिपर्फ्युजन हुन्छ। रिपर्फ्युजन भएपछि फ्री रेडिकल धेरै बन्छ। फ्री रेडिकल धेरै बनेपछि फेरि त्यहीँ लिपोलाइसिस हुन थाल्छ। अथवा रिपर्फ्युजन धेरै बन्यो भने इन्फ्लामेटरी रेस्पोन्स सुरु हुन्छ। इन्फ्लामेटरी रेस्पोन्स सुरु हुन्छ, ल्युकोसाइट एडेसन हुन्छ। ल्युकोसाइटले के गर्छ कि एराकिडोनिक एसिड प्रोडक्सन बढाइदिन्छ, जसले गर्दाखेरि के हुन्छ कि फ्री रेडिकल बन्न थाल्छ। फ्री रेडिकलले फेरि के गर्छ, हाम्रो मेम्ब्रेन ब्रेकडाउन साइटोस्केलेटनलाई बनाउन थाल्छन्। मेम्ब्रेनलाई ब्रेकडाउन गर्न, साइटोस्केलेटनलाई ब्रेकडाउन गर्न थाल्छन्, जसले गर्दाखेरि फेरि सेल के हुन्छ, डेथ हुन्छ सेलको। अनि अर्को भनेको लिपोलाइसिस भएपछि हाम्रो फस्फो लाइपेज इन्जाइम एक्टिभेट हुन्छ। यसले पनि हाम्रो के हुन्छ, मेम्ब्रेन एन्ड साइटोस्केलेटल ब्रेकडाउनलाई एक्टिभेट ब्रेकडाउन बढाइदिन्छ, जसले गर्दाखेरि सेलको डेथ हुन्छ। I think this I have explain better in this image. अब के हुन्छ कि मानौँ कि हाम्रो सेरेब्रल भास्कुलर मतलब त्यहाँ इस्केमिया भयो कुनै रिजनमा, त कुन रिजनमा छ, जुन रिजनमा छ त्यही अनुसार हाम्रो के हुन्छ, यो हामी क्रस सेक्सन काट्यो भने अब होमोनिकुलस देखिन्छ। यो सेन्सरी कर्टेक्स भयो, यो हाम्रो मोटर कर्टेक्स भयो, ठिक छ। अब motor cortex and sensory cortex, somatosensory कर्टेक्समा हाम्रो ह्युमन होमोनिकुलस हुन्छ। यहाँ हाम्रो जेनिटेलिया भयो, त्यसपछि हाम्रो लेग आउँछ, लेगपछि हाम्रो लेग पछि नि, सोल्डर, नि, थाई, थाईपछि हाम्रो एब्डोमेन, चेस्ट, चेस्टपछि हाम्रो आर्म, फोरआर्म, फोरआर्मपछि हाम्रो ह्यान्ड फिङ्गर्स। अब यिनीहरूको बडी रिसेप्टर हुन्छ, धेरै स्पेस धेरै लिएको हुन्छ यिनीहरूले, किनभने धेरै रिसेप्टरहरू हाम्रो एकदम धेरै रिसेप्टरहरू एमाउन्टमा, नम्बर अफ रिसेप्टर, धेरै रिसेप्टरहरू अथवा नर्भ यहाँ हाम्रो नर्भ इन्डिङमा यहाँ हाम्रो हुन्छन्। त्यही भएर यहाँ धेरै हाम्रो ट्र्याकहरू आएको हुन्छन्। त्यसपछि हाम्रो आउँछ eye, nose, face, lip and tongue and gum and tongues. त्यस्तै हाम्रो यहाँ छ हाम्रो मोटर कर्टेक्सको लागि। अब क्लिनिकल फिचर हेऱ्यो भने क्लिनिकल फिचर हाम्रो टोटल एन्टेरियर सर्कुलेसन सिन्ड्रोम हुन्छ, जसमा के हुन्छ कि यो हाम्रो ओक्लुजन भयो भने यो हाम्रो पुरै एरिया गयो। अब यो पुरै एरिया गएपछि के हुन्छ कि हाई सेरेब्रल फङ्सन बिग्रिन्छ। यसमा आर्म पनि जान सक्छ, arm, face and the optic radiation हुन्छ। अब यसको कमन सिम्टम हेऱ्यो भने हेमिपेरेसिस, हाफ बडी काम गर्न छोडिदिन्छ। त्यसपछि हाइगर सेरेब्रल डिसफङ्सन हुनसक्छ, एफेजिया पेसेन्टको हुन्छ। त्यसपछि हेमी सेन्सरी लस हुन्छ, पेसेन्टको आधी बडी काम गर्न छोडिदिन्छ। त्यसपछि होमोनिमस हेमियानोपिया हुनसक्छ, जसले ड्यामेज के हुन्छ अप्टिक रेडिएसनलाई गर्न सक्छ, ड्यामेज अप्टिक रेडिएसन। अब कमन कज हेऱ्यो भने मिडल सेरेब्रल आर्टरीको अक्लुजन हुनसक्छ, अक्लुजन भएको हुन्छ। त्यसपछि हाम्रो के हुन्छ, embolism from the heart or the major भेसलबाट embolism आएर हाम्रो के हुन्छ, मिडल सेरेब्रल आर्टरीलाई अक्लुड गरेको हुन्छ, अक्लुजन। सिटी स्क्यानमा हाम्रो के हेर्न सक्छौँ, त्यहाँ इन्फेक्सनहरू हेर्न सक्छौँ। त्यसपछि आउँछ पार्सियल एन्टेरियर सर्कुलेसन सिन्ड्रोम।
यसमा के हुन्छ कि एउटा आर्टरी गएर चाहिँ के हुन्छ कि एउटा एरिया मात्र गएको हुन्छ, जसमा के हुन्छ कि आर्मको पुरै गयो। यसमा के हुन्छ कि आइसोलेटेड मोटर लस हुनसक्छ, जस्तै लेग अन्ली हुनसक्छ अथवा आर्मको अन्ली हुनसक्छ अथवा फेसको अन्ली हुन्छ, एउटा लोकेसनमा मात्रै जान्छ। त्यसपछि के हुन्छ कि आइसोलेटेड हाइगर सेरेब्रल डिसफङ्सन हुनसक्छ, जस्तै एफाजिया नेग्लेक्टेड, एफाजिया नेग्लेक्ट। त्यसपछि mixture of the high cerebral dysfunction and motor loss, aphasia and right hemiparesis हुनसक्छ, एउटा जुन साइडमा छ त्यो साइड अनुसार। अब यसमा यसको कमन कज हेऱ्यो भने अक्लुजन हुनसक्छ, branches of the middle cerebral artery, एउटा मिडल सेरेब्रल आर्टरीको एउटा ब्रान्च गएको हुन्छ यसमा, अथवा एन्टेरियर सेरेब्रल आर्टरीको एउटा ब्रान्च हुन जान गएको हुनसक्छ। त्यसपछि इम्बोलिजम यसमा कज हुनसक्छ सेम। त्यसपछि हेऱ्यो भने ल्याकुनर सिन्ड्रोम हेर्छौँ। ल्याकुनर सिन्ड्रोममा के हुन्छ कि एउटा आर्टरी गयो भने एउटा पोजिसनको मात्रै जान्छ, जस्तै प्योर मोटर स्ट्रोक टु लिम्बको दुइटै खुट्टाको जान सक्छ, अथवा प्योर सेन्सरी स्ट्रोक हुनसक्छ, अथवा प्योर मोटर स्ट्रोक हुनसक्छ, पुरै मोटर फङ्सन एउटाको जान सक्छ। त्यसपछि नो हाइगर सेरेब्रल डिसफङ्सन हुनसक्छ, यसमा हेमिनोपिया देखिँदैन or hemianopia, no sensory higher cortical dysfunction or no or hemianopia। यसको कज हुनसक्छ के चाहिँ thrombotic occlusion of the small perforating आर्टरीहरू हुनसक्छन्। त्यसपछि थ्रम्बोसिस इन सिटु हुन्छ। अर्को आउँछ हाम्रो पोस्टेरियर सर्कुलेटिङ स्ट्रोक। यो चाहिँ हाम्रो पोस्टेरियर सर्कुलेटिङ पोस्टेरियर आर्टरीले गएर यो गएको हुन्छ, लेटर भ्यूमा हेर्न सकिन्छ। POCS, posterior circulation stroke। यसमा के हुन्छ कि यो visual cortex, cerebellum or the cranial न्युक्लियसहरू गएको हुन्छ। यसमा के हुन्छ कि होमोनाइमस हेमिनोपिया हुनसक्छ, ड्यामेज टु भिजुअल कर्टेक्स। यहाँ हाम्रो के हुन्छ, ओसिपिटल हुन्छ, ओसिपिटलमा हाम्रो भिजुअल कर्टेक्स जान सक्छ। त्यसपछि सेरेबेलर सिन्ड्रोम हुनसक्छ, सेरेबेलर सिन्ड्रोम। अर्को भनेको क्रानियल नर्भ सिन्ड्रोम्सहरू हुनसक्छ यसमा। त्यसपछि अक्लुजन इन, यसमा के हुन्छ, occlusion in the vertebral, basilar or the posterior cerebellar आर्टरीको टेरिटरीमा हाम्रो केही अक्लुजन हुनसक्छ। त्यसपछि के हुन्छ, cardiac embolism or the thrombosis in सिटुले गर्दाखेरि हाम्रो यसमा देखिन्छ, जसमा हाम्रो यो एरियामा हामी मजाले हेर्न सक्छौँ, इन्फार्क्सन, नेक्रोसिसहरू हेर्न सक्छौँ, नेक्रोसिस। त्यसपछि आउँछ इन्भेस्टिगेसन। हामी के इन्भेस्टिगेसन गर्न सकिन्छ? इन्भेस्टिगेसनको लागि न्युरो इमेजिङ मेन हो। त्यसमा सिटी स्क्यान विदिन 24 आवरमा गर्नुपर्छ। त्यसपछि एमआरआई विदिन 7 डेमा गर्नुपर्छ। फर्स्टमा हामी सिटी स्क्यान गरिहाल्नुपर्छ। के हुन्छ कि पेसेन्ट अन the अनि indication for the immediate CT or MRI stroke, acute स्ट्रोकमा के हुन्छ, patient on anticoagulant or the abnormal coagulation हुनुपर्छ पेसेन्टमा। त्यसपछि consideration for reperfusion, thrombolysis or immediate एन्टिकोगुलेन्टहरू दिनुपर्छ। त्यसपछि हाम्रो के छ, deterioration of conscious level patient गर्नुपर्छ, ऱ्यापिड प्रोग्रेसिभ डिफिसिट छ कि छैन। त्यसपछि के हुन्छ, सस्पेक्टेड सेरेब्रल हेमाटोमा छ कि छैन, सस्पेक्टेड सेरेब्रल हेमाटोमा छ कि नै, टु एक्सक्लुड the hydrocephalus. अर्को भनेको हाम्रो भ्यास्कुलर इमेजिङमा एमआरआई, सिटिए गर्न सकिन्छ। त्यसपछि हाम्रो आउँछ इन्ट्रा आर्टेरियल कन्ट्रास्ट रेडियोग्राफी। त्यसपछि कार्डियक इन्भेस्टिगेसनमा इसिजी, इको कार्डियोग्राम गर्न सकिन्छ, आर्टेरियल फिब्रिलेसन छ कि नै, अरू कार्डियक कजहरू केही छ कि छैन भनेर थाहा पाउनलाई। अब इन्भेस्टिगेसनमा हाम्रो कज अनुसार इन्भेस्टिगेसन के के गर्न सकिन्छ? कार्डियक इम्बोलिजम छ भने इकोकार्डियोग्राफी गर्न सकिन्छ। एथेरोस्क्लेरोसिस छ भने लिपिड प्रोफाइल हेर्न सकिन्छ, चेक गर्न सकिन्छ। त्यसपछि आउँछ आर्टेरियल डाइसेक्सन छ भने एमआरआई अर सिटिए गर्न सकिन्छ, सिटी एन्जियोग्राफी। त्यसपछि आउँछ हाम्रो थ्रम्बोफिलिया छ भने protein C, protein S, antithrombin 3 or factor 5 and Leiden प्रोथ्रम्बिनहरू हेर्न सकिन्छ। त्यसपछि आउँछ एसएलई। एसएलईमा एएनए, एन्टिन्युक्लियर एन्टिबडी हेर्न सकिन्छ। त्यसपछि आउँछ भ्यास्कुलाइटिसमा इएसआर, सिआरपी अर एन्का हेर्न सकिन्छ। त्यसपछि हेमोसाइटोनुरिया छ भने urinary amino acid methionine leading टेस्टहरू गर्न सकिन्छ। त्यसपछि एन्टी फस्फोलिपिड एन्टिबडी सिन्ड्रोम छ भने एन्टिकार्डियोलिपिनहरू हेर्न सकिन्छ। This are the investigations and why this we need to investigate कजमा। त्यसपछि आउँछ म्यानेजमेन्ट। स्ट्रोक छ भने हामी के गर्नुपर्छ? न्युरो इमेजिङ गर्नुपर्छ। न्युरो इमेजिङबाट के थाहा पाउँछ? इस्केमिक हो कि हेमोरेजिक हो? इस्केमिक हो भने अब के गर्ने कि अर्जेन्ट रिफ्युजन गर्न सकिन्छ भने त्यो थाहा पाउनु पऱ्यो। अर्जेन्ट गर्नु छ भने अर्जेन्ट गर्नुपर्छ, एस गर्ने इलिजिबल पेसेन्ट छ भने गर्नु पऱ्यो। अब अर्जेन्ट छ भने के गर्न सकिन्छ? इन्ट्राभेनस मेकानिकल थ्रोम्बोलाइसिसहरू दिन सकिन्छ। यदि अर्जेन्ट छैन भने एस्पिरिन दिन सकिन्छ। के हुन्छ कि इन्ट्राभेनस थ्रोम्बोलाइसिस जुन छ नि, त्यो चाहिँ रिकम्बिनेन्ट टिस्यु प्लाज्मिनोजेन एक्टिभेटर एल्टेप्लेजहरू दिनुपर्छ। त्यसपछि आउँछ थ्रोम्बेक्टोमी। लार्ज भेसलमा थ्रोम्बेक्टोमी गर्न एस्पिरिन हाम्रो 300 mg per deciliter, sorry, per day, per daily and recombinant के हुन्छ, रिकम्बिनेन्ट टिस्यु प्लाज्मा एक्टिभेटरहरू यसमा दिनु मिल्दैन एस्पिरिनसँगै। अब सेकेन्डरी प्रिभेन्सन स्ट्रोकमा के गर्न सकिन्छ त? हाम्रो स्ट्रोक छ, ठिक छ। स्ट्रोक कस्तो छ त? Atypical or the multiple cerebral transient ट्रान्जिएन्ट इस्केमिक एट्याक आएछ भने पहिला के गर्नु पऱ्यो? 24 आवर हाम्रो के भन्छ, सिटी स्क्यान गर्नु पऱ्यो। सिटी स्क्यान गरेपछि अनसेटको, त्यसपछि यदि मिल्यो भने एमआरआई 0.7 डेजको भित्रमा गर्ने हेर्नु पर्यो। सिटी स्क्यान गरेपछि हाम्रो थाहा पाउँछ इस्केमिक हो कि हेमोरेजिक हो। इस्केमिक हो भने, इस्केमिक कस्तो? Single typical transient ischemic attack छ भने, इस्केमिक छ भने तिनवटा कुरा हेर्नुपर्छ। इसिजी हेर्नुपर्छ। इसिजीमा के हेर्नुपर्छ? इसिजी अर कार्योटिड डोप्लेक्स छ भने इसिजी हेर्नु। इसिजीमा हाम्रो आर्टेरियल फिब्रिलेसन आयो भने thyroid function test or इकोकार्डियोग्रामहरू गर्नु पऱ्यो। साइनस रिदम छ भने एन्टिप्लेटलेट ड्रग दिएर, एन्टिप्लेटलेट ड्रगलाई aspirin 300 mg at the once a time or 75 once and then 75 mg daily दिनु पऱ्यो। त्यसपछि हाम्रो क्लोपिडोग्रेल हाम्रो 75 mg daily दिनु पऱ्यो। Is effective alternatively, if alternatively दिँदाखेरि अझै इफेक्टिभ हुन्छ। त्यसपछि के छ कि हाम्रो यदि यसमा हाम्रो फङ्सन टेस्टहरू इकोकार्डियोग्राम गऱ्यो भने कन्सिडर कार्डियोभर्जन अर एन्टी एरिथमिक ड्रगहरू दिनु पऱ्यो। यो छ हाम्रो के भन्छ, एट्रियल फिब्रिलेसन छ भने anti arrhythmic drug or कार्डियोभर्जनमा select cardioversion. त्यसपछि के छ कि यो ड्रगहरू if the contraindicated छन् भने के एन्टिकोगुलेन्टहरू contraindicated, if contraindication to the anticoagulant, example bleeding, falls or binge drink छ भने अथवा पुवर एडहेरेन्स छ भने हामी फेरि यो हाम्रो ड्रगहरू युज गर्नु पऱ्यो। Aspirin 300 mg once, then the 75 mg। यो गरेपछि हामीले कजहरू जस्तै लोवर कोलेस्ट्रोल गर्नु पऱ्यो। अब यसमा यदि cholesterol more than 3.5 mg per 5 millimole per liter छ भने अथवा 135 mg per deciliter छ भने सिम्भास्ट्याटिनहरू, सिम्भास्ट्याटिन कति हाम्रो 40 एमजीको चलाउनु पऱ्यो। अनि चेकिङ हाम्रो लिभर फङ्सन टेस्ट गरिराख्नु पऱ्यो। यदि इस्केमिक छ भने, क्यारोटिड डुप्लेक्सहरू देखाएको छ भने के गर्नु? रेफर के हुन्छ, मोर देन 70% स्टेनोसिस सिम्पथमेटिक साइडमा हुन्छ, जसलाई के हुन्छ, क्यारोटिड हाम्रो इन्डआर्टेरेक्टोमी गर्नु पऱ्यो, इन्डआर्टेरेक्टोमी गर्नु पऱ्यो, क्यारोटिड इन्डार्टेरेक्टोमी गर्नु पऱ्यो। यो गरेपछि हाम्रो के गर्नु पऱ्यो? एन्टिप्लेटलेट ड्रगहरू फेरि युज गर्नु पऱ्यो। त्यसपछि फेरि हामी यो गर्नु पऱ्यो, के भन्छ, लोवर कोलेस्ट्रोल लेभल गर्नु पऱ्यो, ठिक छ। इफ एन्टिकोगुलेन्ट हाम्रो नन कन्ट्राइन्डिकेसन छ भने वारफेरिन दिनु पऱ्यो, जुन चाहिँ ट्रिटमेन्ट इन्टरनेसनल रेसियोमा के हुन्छ, आइएनआर 2 to 3 हुनु पऱ्यो। अनि त्यसपछि 3.5 if the mechanical prosthetic valve छ भने अथवा डाइरेक्ट ओरल एन्टिकोगुलेन्टहरू दिन सकिन्छ, सेफ इफेक्टिभ अल्टरनेटिभली छन्। अब यो सबै लोवर कोलेस्ट्रोल गरिसक्यो भने हाम्रो यो सबै चेक गरेपछि हाम्रो ब्लड बिपीलाई लोवर गर्नु पऱ्यो। If the BP more than कति छ, 130/70 mmHg छ भने 1 to 2 week after the onset thiazide diuretics, ACE inhibitors or the other एजेन्टहरू दिनु पऱ्यो, जसले गर्दाखेरि बिपी घटोस्। हेमोरेजिक छ भने त्यसमा पनि हामी बिपी घटाउनु पऱ्यो। अनि बिपी घटाउन thiazide diuretics, ACE inhibitors or the other drug इम्पोर्टेन्समा दिनु पऱ्यो। त्यसपछि आउँछ कि अब यो सबै भएपछि हामी लाइफस्टाइल मोडिफिकेसन कसरी गर्न सकिन्छ, कसरी हामी बच्न सकिन्छ लाइफमा? त फर्स्टमा स्मोकिङ सेसेसन गर्नु पऱ्यो, स्मोकिङ छोड्नु पऱ्यो। त्यसपछि लोवर साल्ट इन्टेकहरू गर्नु पऱ्यो। त्यसपछि लोवर फ्याट इन्टेक गर्नुपर्छ। त्यसपछि लोवर एक्सेस अल्कोहल इन्टेक गर्नुपर्छ। त्यसपछि इन्क्रिज एक्सर्साइज, एक्सर्साइजमा ध्यान, इन्क्रिज एक्सर्साइज धेरै गर्नुपर्छ। Loss excess weight गर्नु पऱ्यो। अब कम्प्लिकेसनहरू भन्यो, इस्केमिक स्ट्रोकको कम्प्लिकेसनहरू के के हुनसक्छ ट्रान्जिएन्ट एट्याकको? त फर्स्टमा हाम्रो इपिलेप्टिक सिजर हुन सक्छ। यसको लागि प्रिभेन्सनको लागि के गर्नुपर्छ? मेन्टेन सेरेब्रल अक्सिजनेसन हाम्रो मेन्टेन गर्नु पऱ्यो। Avoid the metabolic disturbance. यसमा ड्रग हामीले के दिन सक्छौँ? एन्टी कन्भुलेजेन्ट ड्रगहरू दिन सक्छौँ। त्यसपछि डिप्रेसन एन्ड एन्जाइटी हेऱ्यो भने डिप्रेसन एन्जाइटीमा main positive attitude and the provide the information। उसलाई पोजिटिभ एटिट्युड दिनु पऱ्यो, उसलाई प्रोभाइड इन्फर्मेसन दिनु पऱ्यो, उसलाई सम्झाउनु पऱ्यो। त्यसपछि ड्रग के दिन सकिन्छ हामी? एन्टिडिप्रेसेन्ट ड्रगहरू दिन सकिन्छ। यदि पेनफुल डिसअर्डर छ भने avoid traction injury or shoulder arm support the physiotherapy। त्यसपछि यो सबै छ भने, पेनफुल डिसअर्डर छ भने फिजियोथेरापी, लोकल ग्लुकोकोर्टिकोइड एन्ड इन्जेक्सनहरू दिन सकिन्छ। त्यसपछि चेस्ट इन्फेक्सन छ भने nurse semi erect, avoid the aspiration, nil by the mouth, nasogastric tube, possible gastrectomy गर्न सकिन्छ। त्यसपछि antibiotic, physiotherapy, constipation, appropriate patient and the diet। Constipation छ भने एप्रोप्रिएट एपेरियन्ट्स एन्ड डाइटहरू दिनु पऱ्यो। त्यसपछि एप्रोच एपेरियन्टहरू, एप्रोप्रिएट हाम्रो के गर्नु पऱ्यो? एपेरियन्ट्सहरू दिनु पऱ्यो। युरिनरी इन्फेक्सन छ भने पेसेन्टमा, यसले गर्दाखेरि युरिनरी इन्फेक्सन भयो भने avoid catheterization if the possible, use the penile sheath, एन्टिबायोटिकहरू दिनु पऱ्यो। त्यसपछि प्रेसर सोर छ भने हामीले के गर्नु पऱ्यो? Frequent turning, monitor pressure area and avoid के गर्नु पऱ्यो? युरिन ड्यामेज टु स्किन गर्नु पऱ्यो। Nursing care, pressure relieving mattress। त्यसपछि deep vein thrombosis, pulmonary embolism छ भने, deep vein thrombosis, pulmonary embolism छ भने त्यसलाई हामी मेन्टेन गर्नु पऱ्यो। कसरी? मेन्टेन हाइड्रेसन गर्नु पऱ्यो। त्यसपछि अर्ली मेटाबोलिजम गर्नु पऱ्यो।
सरी, अर्ली मोबिलाइजेसन गर्नु पऱ्यो। त्यसपछि हेपारिन फर, हेपारिन के को लागि? Risk for the patient only छ, पेसेन्टको रिस्क छैन भने हामी हेपारिन दिन सक्छौँ। त्यसपछि anticoagulant exclude the hemorrhagic, first hemorrhagic condition छ भने हटाएर हामी एन्टिकोगुलेन्टहरू दिनु पऱ्यो। This is regarding the ischemic cerebrovascular incident or the stroke.